सो प्री डायबिटिज भएको मान्छेले रोग रोक्न सक्छ,
तर मधुमेह भइसकेपछि चाहिँ
रोक्न सकिँदैन। तर पेट बोकेको बेलामा चाहिँ नि स्वास्थ्य मान्छेलाई जो सुगर हुन्छ त्यो चाहिँ नि त्यो बच्चा पाउने बित्तिकै निको हुन्छ।
मधुमेह किन निको हुन नसकेको त? औषधिले त चमत्कार गर्नुपर्ने, विज्ञानले मङ्गल ग्रहसम्म पुगिसक्यो, चन्द्रमामा बस्ती बसाउने कुरा गर्छ, तर आफ्नै शरीरको त्यो पनि मधुमेह रोग जो 3000 वर्ष पुरानो रोग, त्यसलाई निको किन पार्न नसके?
सो अहिलेको नयाँ चिज के हो भने स्टेम सेल हैन, हाम्रो मासी बोन म्यारोलाई मासीको त्यो सेल्सहरू ट्रान्सप्लान्ट गर्यो भने त्यसले सक्सेस देला कि, तर अहिले पनि यो एक्सपेरिमेन्टलै हो। त्यो टाइप 1 डायबिटिज भयो। अहिलेको नयाँ नयाँ औषधि यस्तो राम्रो छ, यस्तो राम्रो छ, तर महँगो। भगवानले हाम्रो स्पिसिस ह्युमन्सलाई बनाउँदाखेरि उसले स्वास्नी मान्छेलाई तगडा बनायो र लोग्ने मान्छेलाई कम तगडा। किन? हामीले के बुझ्नुपर्छ भने सुगर भनेको कुरा कहिले निको हुँदैन, कन्ट्रोलमा हुन सक्छ तर निको हुँदैन। 80% संसारको हाम्रो विश्वको सुगर हामी कहाँ हुनेवाला छ। सो त्यो किन, त्यो बुझ्नलाई पनि हामीले हाम्रो शरीर बुझ्नुपर्छ। चिनी बोसो बनिदिन्छ, बोसो फेरि चिनी बन्दैन। धेरै पेसेन्ट्सले मलाई भन्छ, डाक्टर साहब म चिनी खान्न। म भन्छु हजुर खाना खानुहुन्छ, त्यसको माने चिनी खानुहुन्छ।
जिन्दगी बाँच्दाखेरि पनि अनि घिटी घिटी भएर बाँच्नु र मन लागेको कुरा खाने होला नि जिन्दगीमा। यो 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 सिकाउनु त अघिदेखि मलाई भनिरहनु भएको छ, हाम्रो शरीर जम्मा गर्ने खालको भन्दै हुनुहुन्छ नि, के हो त्यो बुझाउनु त अझै। नमस्कार, स्वास्थ्यको कुराको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी चिनी, सुगर, मधुमेह अथवा जे नामले चिनिन्छ यसको ऐतिहासिकदेखि लिएर तथ्य तथ्याङ्कीयदेखि बहुआयामिक विषयमा करिब करिब साङ्गो पाङ्गो कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ इन्डोक्राइनोलोजिस्ट डाक्टर मिमी गिरी। डाक्टर साहब स्वागत छ यहाँलाई।
नमस्कार।
कुन पक्षबाट सुरु गरौँ मधुमेहलाई सर्वाङ्गीण पक्षबाट बुझ्नलाई?
हजुरले चुज गरे हुन्छ।
यसको ऐतिहासिक कुरा गरौँ न, यो कहिलेदेखि आएको रोग हो, यो कति पुरानो रोग हो?
यो रोग त एकदमै पुरानो रोग हो। किनभने चाहिँ नि यो मैले भने जस्तो अघि 3000 वर्ष अगाडि पनि यो पहिलाचोटि चिनेको हो। त्यति बेला सुगर रोग, मधुमेह, डायबिटिज भएको मान्छेहरू के हुन्थ्यो भने तिनीहरू यो सुगर एकदम बढेपछि हाम्रो जिउले हाम्रो पिसाबमा सुगर फाल्छ। सुगर फालेपछि हाम्रो जिउले त्यसलाई पखाल्नको लागि पानी पनि फाल्छ। एकदम सुगर जिउ बढेपछि हाम्रो जिउ सुक्छ, किनभने पानी पनि गयो। सो यो मान्छेहरूलाई प्यास लाग्छ, किनभने पानी गएपछि प्यास लाग्छ। तर सुगर एकदम बढेको छ भने हाम्रो जिउमा यो पानी, यो सुगर पानी बस्दैन र सिधा बाहिर जान्छ। सो सबैभन्दा पहिला त इजिप्टमा हो हामीले यो सुगर रोग भन्ने त्यो हायरोग्लिफिक्स हुन्छ नि, त्यो पुरानो कागजहरू उनीहरूको, त्यसमा हामीलाई सबैभन्दा पहिला त्यो सुगर रोग भन्नेको बयान छ। त्यसमा चाहिँ नि त्यो के लेख्या छ भने यो रोग एकदमै खराब हो, किनभने आँखाको अगाडि मान्छेहरू पग्लेर जान्छ। किनभने सुगर एकदम बढ्यो भने हाम्रो शरीरले सुगर चलाउन नसक्यो भने हाम्रो जिउले चाहिँ नि बोसो बचाउन सुरु गर्छ र त्यसै कारण सुगर बढी भएको मान्छेहरू दुब्लाउँछ, किनभने त्यो बोसो। तर हाम्रो जिउले चलाउन सक्ने पेट्रोल भनौँ न,
इन्धन
खालि सुगर हो। सो जो गाडीले भनौँ न पेट्रोल चलाउँछ, अब उसले मट्टीतेल चलाउन सुरु गरेपछि, किनभने हाम्रो बोसो भाँचिएपछि कहिले पनि सुगर हुँदैन, त्यो हुन्छ किटोन्स भन्छ त्यसलाई। सो हामीले अर्कै मट्टीतेल चलाउन सुरु गरेपछि जिउले सक्दैन, त्यसै कारण बढी सुगर भएको मान्छेहरू एकदमै बिरामी हुन्छ। सो यो 3000 वर्ष अगाडि बयान गरेको त्यो हाम्रो यो इजिप्सियन कागजहरूमा। त्यसपछि सुगर राम्रोसँग भएको चाहिँ नि यो 200, लगभग 200-300 वर्ष अगाडि हो, जब अलिकति हुने खाले मान्छेहरूको धेरै सुगर हुन्थ्यो। अब त्यो हुने खाले मान्छेहरूको सुगर धेरै हुन सुरु गरेपछि हामीलाई के थाहा भयो भने त्यो पुरानो खाले जो इजिप्सियन कागजहरूमा गरेको त्यो उही खाले होइन रहेछ र यो भिन्दै खाले सुगर हो भनेर।
ए
अनि सुगरलाई कसरी हामीले ट्रिट गर्ने, त्यो चाहिँ नि पहिला हाम्रो त्यही जीवनशैलीको परिवर्तन थियो, होइन? जीवनशैलीको परिवर्तनले सुगर टाइप 2 डायबिटिसलाई हुन्थ्यो। त्यो टाइप 1 डायबिटिसको लागि त एकदमै गाह्रो थियो, जबसम्म 1921मा, त्यति बेला हो सबैभन्दा पहिला इन्सुलिन हामीलाई थाहा थियो। इन्सुलिन भनेको कुरा हाम्रो यो चिनीलाई एकदमै महत्त्वपूर्ण कुरा हो भनेर। त्यसपछि हो हामीलाई थाहा छ इन्सुलिन चाहिन्छ। त्यो टाइप 1 डायबिटिसलाई जब प्याङ्क्रियासले पटक्क काम नगरेर इन्सुलिन बनेन भने यो मान्छेहरू धेरै बाँच्दैन थियो त्योभन्दा पहिला। त्यसपछि हो त्यो इलाइ लिली हो कम्पनी, जसले त्यो चार्ल्स बेस्ट र के अरे दुईजना छ तिनीहरूले, होइन, ब्यान्टिङ र बेस्ट भन्ने, तिनीहरूले इन्सुलिन तिनीहरूले थाहा पायो हाम्रो जिउलाई त्यो इन्सुलिन चाहिन्छ चिनी ठिक गर्नको लागि। त्यति बेला तिनीहरूले पहिला त्यो एउटा कुकुरलाई प्याङ्क्रियास निकालिदियो, त्यसपछि तिनीहरूले बाहिरबाट एउटा प्याङ्क्रियास हालेपछि त्यो कुकुर बाँच्यो।
ए
सो त्यसका हामीलाई थाहा थियो त्यो एकदम चाहिन्छ भनेर। 1951मा हो सबैभन्दा पहिला हामीले ह्युमन इन्सुलिन बनाउन सकेको, किनभने त्यति बेला हामीलाई जानकारी भयो इन्सुलिनको केमिकल स्ट्रक्चर। त्योभन्दा पहिला त त्यो प्याङ्क्रियाजै दिनु पर्थ्यो क्या त्यसरी। सो त्यसपछि चाहिँ नि इन्सुलिन बन्न सुरु गरेको हो। तर हाम्रो साँच्चीकै जानकारी सुगर त्योभन्दा पहिला चाहिँ नि हामीले के सोच्यो, सुगर भने सुगर त्यति नै हो। हामीले यो सुगर रोग भने कतिको खराब थाहा पाएको हो 1993 र 1995मा। 1993मा चाहिँ टाइप 1 डायबिटिस, त्यसले देखायो हामीलाई यो रोग यस्तो खराब रहेछ, किनभने सबै कुरा जो जिउलाई खराब गर्ने यही चिनीले रहेछ भनेर थाहा पायौँ। 1995मा चाहिँ नि टाइप 2 डायबिटिस जो अहिले यस्तो बढ्दैछ त्यसको जानकारी चाहिँ नि सबैभन्दा पहिला त्यति बेला।
ठ्याक्कै टाइप 1 र टाइप 2 मा के फरक हो, के हो यो?
टाइप 1मा चाहिँ नि हाम्रो, मैले भनिहालेँ नि, इन्सुलिनको महत्त्वपूर्ण एकदमै छ। टाइप 1 डायबिटिसमा चाहिँ नि म जहिले पनि भन्छु यो अटो इम्युन डिजिज भन्छ। अटो इम्युन म कसरी बुझाउँछु भने अब सिम्पल, एउटा हामीलाई रुगाखोकी लाग्यो भने हाम्रो जिउलाई के हुन्छ, ज्वरो आउँछ, जिउ दुख्छ, घाँटी रातो हुन्छ, सुनिन्छ, खोकी लाग्छ। किन? किनभने हाम्रो घाँटीमा कीटाणु पसेको छ, ब्याक्टेरिया। त्यो कीटाणुलाई हाम्रो जिउले चिन्छ, हुँदैन, निकाल्नु पर्ने भनेर, र हाम्रो शरीरले त्यो कीटाणुलाई लडाइँ गर्नको लागि सिपाही पठाउँछ। हाम्रो जिउको सिपाही हो एन्टिबडिज भन्छ त्यसलाई।
प्रतिरक्षा क्षमता।
हो। सो अब त्यही सिपाहीको काम के हो, हजुरले भने जस्तो रक्षा। सो त्यो हाम्रो सिपाही एन्टिबडिजले त्यो कीटाणुसँग लडाइँ गर्दाखेरि त्यति बेला हामीलाई आउने हो ज्वरो, दुख्ने, घाँटी दुख्ने, सुन्निने, किन त्यो लडाइँ है। सो अब टाइममा हो, त्यही त।
लडाइँमा त रक्तपात हुन्छ।
सो अब के हो भने अब त्यो टाइममा हाम्रो त्यो एन्टिबडिजले त्यो कीटाणुलाई मार्छ, कीटाणु हाम्रो जिउबाट गयो, रुगाखोकी निको भयो। अब त्यो कीटाणुले जित्यो भने हामी या अस्पताल पुग्छौँ या माथि या तल पुग्छौँ, किनभने लडाइँमा के हो, जसको जित उसको हक। सो अटो इम्युन भनेको चाहिँ नि आफ्नो जिउले आफ्नै जिउलाई त्यो नचिनेर आफ्नो जिउले आफ्नै जिउलाई सिपाही एन्टिबडिज पठाउँछ।
टाइप 1 डायबिटिसमा चाहिँ नि त्यो एन्टिबडिज प्याङ्क्रियासतिर जान्छ अनि त्यो प्याङ्क्रियाससँग लडाइँ गरेर त्यो प्याङ्क्रियासलाई नाश बनाइदिन्छ।
सक्यो भने
होइन, सकिन्छ, त्यो टाइममा त्यही हुन्छ। किनभने हाम्रो जिउले आफ्नै जिउलाई नचिनेपछि त अब त्यो कीटाणु हाम्रो जिउमा आएर गयो, तर त्यो बिचरा हाम्रो शरीरको अङ्गहरू कहाँ जाने? सो तिनीहरूले लडाइँ गरेको लडाइँ गरेको लडाइँ गरेपछि टाइममा हाम्रो त्यो प्याङ्क्रियास नाश हुन्छ। त्यसपछि इन्सुलिन बन्न सक्दैन र त्यति बेला हो type 1 diabetes, auto immune. Type 2 diabetes चाहिँ नि हाम्रो यो चाहिँ नि म जहिले पनि बुझाउँछु, यो चिनी भन्दा पनि यो बोसोको रोग हो। मैले भने जस्तो हाम्रो खाना बानी त फेरेन होइन, हामी खान्छौँ अहिले पनि यति भुजा। अब यति खाना खाएपछि हाम्रो शरीरमा हामीले जे खाए पनि त्यो शरीरले सबै बचाएर चिनी बनाउँछ। किन? चिनी हाम्रो जिउको पेट्रोल, इन्धन हजुरले भने जस्तो। सो जे खाए पनि चिनी बन्छ। त्यसै कारण हाम्रो नेपालमा हामीले के बुझ्नुपर्छ, खाने दाल भात तरकारी आलु मासु रोटी माछा अन्डा लड्डु चिनी मिठाई, त्यो बन्छ चिनी। धेरै पेसेन्ट्सले मलाई भन्छ, डाक्टर साहब म चिनी खान्न। म भन्छु हजुर खाना खानुहुन्छ, त्यसको माने चिनी खानुहुन्छ। सो हाम्रो नेपालमा चिनी सबै कुरा।
नुनिलो कुरा खाए पनि त्यो चिनी खाएको
सो त्यसले गरेर हाम्रो नेपालमा चिनी बढ्या हो, चिनी खाएर होइन, धेरै खाना खाएर, किनभने जे पनि चिनी बन्छ। अब हाम्रो जिउमा त्यो चिनी पेट्रोल भनेको चिज त जे कुरा पनि गाडीमा पनि त हाम्रो इन्जिनमा पुग्नु पर्यो होइन।
हो नि।
सो शरीरमा मात्रै भएर त पुग्दैन। सो हाम्रो इन्जिनहरू हो, त्यो चाहिँ म नेपालमा भन्न सक्दिनँ, त्यो चाहिँ नि सेल्स क्या, सो सबै हाम्रो अङ्गहरूको भित्र कोशिकामा पुग्नु पर्यो।
कोशिका
त्यो कोशिकाका पुग्नलाई एउटा ढोका छ, ढोका खोल्नलाई त साँचो चाहियो। सो हाम्रो शरीरको साँचो चाहिँ नि इन्सुलिन। उसले के गर्छ, ढोका खोलिदिन्छ, जति चिनी चाहिन्छ भित्र पसाइदिएर चलाइदिन्छ। अब शरीरमा जस्तो गाडीमा पनि त पेट्रोल इन्जिनमा हुनु पर्यो, मोटरभरि भयो भने त मोटर बिग्रिदिन्छ। हाम्रो शरीरमा पनि चिनी चाहिन्छ तर कोशिकामा, जिउभरि भयो भने त जिउ बिग्रिन्छ। सो त्यो इन्सुलिनले जति चिनी चाहिन्छ उसले ढोका खोलेर चलाइदिन्छ, बेसी भएको चिनी उसले रिजर्भ ट्याङ्कीमा हालिदिन्छ। अब हाम्रो शरीरमा रिजर्भ ट्याङ्की चिनी होइन, बोसो। फेरि अर्को कुरा के हुन्छ, चिनी बोसो बनिदिन्छ, बोसो फेरि चिनी बन्दैन। अब बोसोको कुरा गऱ्यो भने हामीभन्दा त बाहिर त्यो गोरो गोरो छाला भएको मान्छेहरूको त धेरै बोसो छ नि, तिनीहरू हामीभन्दा कति मोटो कति मोटो। तर मैले हजुरलाई बुझाएँ, 80% संसारको हाम्रो विश्वको सुगर हामी कहाँ हुनेवाला छ। सो त्यो किन, त्यो बुझ्नलाई पनि हामीले हाम्रो शरीर बुझ्नुपर्छ। हाम्रो शरीर मैले भने जस्तो 1 लाख वर्ष पुरानो, हामी हो जङ्गली सिकारी जम्मा गर्ने जीव होइन। अब हाम्रो जिन्दगी फेर्यो, खाने बानी फेरेन होइन। नेपालीले आज पनि टन्न खान्छ बिहान बेलुका दिउँसो। अब 50 वर्षसम्म अगाडि हामीले त्यसरी नै खानु पर्थ्यो हो कि होइन?
हो नि, बाध्यतै थियो नि।
किनभने खाना बित्तिकै हो,
अहिले पनि ग्रामीण भेगमा त्यसरी नै खानुपर्छ,
खाना बित्तिकै खाना खोजाइ सुरु हुन्थ्यो नि। 1 लाख वर्ष अगाडि हामी हिँड्थ्यौँ, दिनौँ खाना खोज्दै शिकार गर्थ्यौँ। 50 वर्षसम्म अगाडि हो।
बाँच्नका लागि खानुपर्थ्यो।
अहिले चाहिँ नि हामी बाँच्छौँ खानालाई। सो जब हामीले एकदमै धेरै खान्छौँ, एकदमै धेरै चिनी बन्यो होइन। सो के हुन्छ भने चाहिँ नि त्यो इन्सुलिनले ढोका खोलेर पसाइदियो, तर त्यो एक्स्ट्रा चिनी, त्यो बेसी चिनी त बोसो बन्यो। सो हाम्रो जिउमा बोसो बढेपछि के हुन्छ, जुन नेपाली पनि जति दुब्लो भए पनि त्यो पुट्ट पेट छ कि छैन?
फुटुस्स
पुटुस। नेपालीले के भन्छ, मलाई त जहिले पनि भन्छ, डाक्टर साहब यो त भाते पेट हो नि, अलि हुने खालेको मान्छेको पो त्यो हुन्छ, छैन भने त गरिब नेपाली हो कि होइन, होइन? सो म मान्छेहरूलाई जहिले पनि बुझाउँछु, हजुरले बुझ्नुपर्छ यो हजुरको धनको पोको होइन क्या, रोगको पोको हो। किनभने यो पुट्ट पेट अलिकता बढ्यो भने पनि हजुरको शरीर फेर्छ।
त्यसले इन्सुलिनलाई चिन्दैन। त्यसको माने के हो? साँचो त अटेन, साँचो अटेन भने ढोका खोलेन, ढोका खोलेन भने चिनीभित्र पस्न सकेन। अब हजुरको शरीरलाई त थाहा छ चिनी बढ्नु भएन। सो सबैभन्दा पहिला हजुरको बिचरा प्यान्क्रियाज जसले बनाउँछ इन्सुलिन, उसले त धेरै काम गर्न, मेहनत गर्न सुरु गर्छ, किनभने कन्ट्रोल गर्नु पर्यो होइन, चिनी घटाउनु पर्यो। सो उसले के गर्छ, थुप्रै इन्सुलिन बनाइदिन्छ, थुप्रै साँचो बन्छ, तर ढोका खोल्दैन। सो के हुन्छ भने ढोका नखोलेको हुनाले बेसी चिनी सबै बोसोमा जान्छ अनि हामी अड्क्यो, बोसो बढ्यो, साँचो अटेन, साँचो अटेन, बोसो बढ्यो। टाइममा बिचरा त्यो प्यान्क्रियास ऊ त रबर ब्यान्ड जस्तो तन्किँदा तन्किँदा चुडिन्छ। जब चुडिन्छ हाम्रो शरीरमा इन्सुलिन पुगेन र त्यति बेला बढ्ने हो सुगर, र त्यसलाई हामीले टाइप 2
र सम्भवतः नेपालमा चिनी रोग लागेकाहरूमध्ये 90% भन्दा बढीमा टाइप 2 हुन्छ।
टाइप 2 हो। अब नेपालमा अब भिन्दै भिन्दै खाले सुगरहरू, अरू खाले सुगरहरू पनि छ होइन, तर त्यसमा चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण तिनवटा क्लास छ। एउटा हो टाइप 1, एउटा हो टाइप 2 र अर्को चाहिँ नि हामीले जेस्टेसनल डायबिटिज भन्छौँ, पेट बोक्दाखेरि स्वास्नी मान्छेहरूलाई सुगर बढ्ने। त्यो चाहिँ नि एउटै हो जो सुगर निको हुने। हामीले के बुझ्नुपर्छ भने सुगर भनेको कुरा कहिले निको हुँदैन, कन्ट्रोलमा हुन सक्छ तर निको हुँदैन। तर पेट बोकेको बेलामा चाहिँ नि स्वास्नी मान्छेलाई जो सुगर हुन्छ त्यो चाहिँ नि त्यो बच्चा पाउने बित्तिकै निको हुन्छ। तर
त्यो आवधिक मधुमेह
हो, तर यो स्वास्नी मान्छेहरूलाई 10 वर्षको भित्रमा टाइप 2 डायबिटिज हुने चान्स एकदम बढी छ।
गर्भवती हरेक महिलालाई मधुमेह हुन सक्छ?
हरेक महिलालाई चाहिँ नि हुँदैन। धेरै जस्तो कसलाई हुन्छ भने चाहिँ नि जसको सन्तानमा डायबिटिज छ, वंशाणुगत, र उनीहरूको चाहिँ नि एकदम मोटायो होइन, तर
वंशाणुगत सामान्यतया त गर्भवती हुँदा मोटाउँछ,
मोटाउँछ। सो त्यो चाहिँ नि अब अलिकति त्यसमा त्यो जेनेटिक, अब हजुरले भने जस्तो त्यसले चाहिँ नि रोल खेल्यो भने सबैजनालाई हुँदैन। कुनै कुनै स्वास्नी मान्छे धेरै मोटाए पनि तिनीहरूलाई हुँदैन। तर के अरे त्यसै कारण यो जेस्टेसनल डायबिटिज भने हामीले धेरै जस्तो यो 23देखि 28, 20 के 24देखि 28 हप्तामा हुने हो। सो त्यो 6 महिनादेखि 7 महिनामा हुने हो धेरै जस्तो।
के कारणले हुने यो गर्भवती हुँदा चाहिँ मधुमेह?
किनभने चाहिँ नि अब हामीले पेट बोक्दाखेरि हाम्रो जिउलाई उसै पनि त्यो हर्मोन्सहरूले गरेर त्यो इन्सुलिन रेजिस्टेन्स, साँचो नअट्ने बनाइदिन्छ। सो जो मान्छेलाई हुनेवाले सम्भावना छ त्यो नअटेपछि सुगर बढ्न सुरु गर्छ।
त्यसलाई चाहिँ एउटा खतराको सूचकाङ्कका रूपमा लिएर यदि गर्भवती भएका बेलामा तपाईँलाई मधुमेह भयो भने सम्झिनुहोस् कि अबको 10 वर्ष पछाडि मलाई मधुमेह हुन्छ।
हुन सक्छ, हुन सक्छ, एकदम एकदम। सो अब त्यो त्यही त पेट बोकेको बेलामा पनि सुगर बढेको राम्रो होइन, किन बच्चाहरूलाई धेरै समस्या हुन सक्छ। त्यो के अरे पेट त्यो बच्चा पाउँदाखेरि आमालाई खतरा, बच्चालाई पनि खतरा। सो त्यसले गरेर यो पेट बोकेको बेलाको सुगरलाई एकदम राम्रोसँग कन्ट्रोल गर्नुपर्छ। धेरै जस्तो बच्चा पाउने बित्तिकै यो चाहिँ निको हुन्छ, तर एकदमै बढी चान्स छ पछि फेरि हुनलाई 10 वर्षको भित्रमा।
अब यो तीन किसिमको मधुमेहमा यो तेस्रो त गर्भवती भएको बेलामा हुने यो विशिष्टीकृत अवस्था भयो, त्यो धेरै खतरनाक पनि होइन रहेछ, तर त्यति बेला चाहिँ सावधानी अपनाउनु पर्यो।
एकदम त्यति बेला चाहिँ नि खतरनाक नै हो, किनभने चाहिँ नि यो त्यही त्यो जेस्टेसनल डायबिटिजले बच्चा र आमालाई धेरै समस्या दिन सक्छ र के अरे बच्चा पाउँदाखेरि पनि महिलाहरूलाई डेन्जर पनि हुन सक्छ, तिनीहरू के अरे नबाँच्न सक्छ, बच्चा नबाँच्न सक्छ। बच्चाहरूलाई सुगर, आमाको सुगर बढ्यो भने पछि बच्चा सानो हुन्छ हैन, सानो भएपछि सानो या ठुलो हुन्छ हैन, दुईटा चान्स, सानो या बढी ठुलो भए
आमालाई मधुमेह भएको छ भने पेटभित्र भएको बच्चालाई पनि हुने सम्भावना हुन्छ
एकदमै धेरै पछि बच्चा जन्मेपछि हैन, किनभने त्यो त्यति बेलासम्म बच्चाको त इन्सुलिन राम्रै काम गरिरहेछ, प्यान्क्रियास उसले बेसी इन्सुलिन बनाउँछ त्यो सुगर कन्ट्रोल गर्नलाई।
पछि।
जन्मेपछि चाहिँ नि त्यो बच्चाको सुगर कहिले कहिले वात्त घट्छ, धेरै जस्तो वात्त घट्न सक्छ, त्यो पनि त खतरनाक हो त्यो बच्चालाई। अनि बच्चाको स्वास्थ्य के हुन्छ भने धेरै जस्तो आमालाई भएको डायबिटिज छ भने यो बच्चाहरू पछि उनीहरूको सुगर हुने चान्स एकदम बढी छ। अरू खाले सुगरहरू पनि छ, तर त्यो एकदमै त्यो जेनेटिक फर्म मोनोजेनेटिक्स छ, त्यो औषधिहरूले पनि सुगर दिन सक्छ।
मधुमेह चाहिँ अहिले यति सर्वव्यापी रोग हो, रोग नै त हो नि होइन, यसलाई रोग हो नि त।
एकदमै रोग
पत्ता लागेकै 3000 वर्ष भएछ, त्यो पनि लिखित अभिलेख भएको इजिप्टका कागजातहरूमा देखिएर ऐतिहासिक दस्तावेजमा भएका कारणले हो भनेको त्योभन्दा पुरानो रहेछ भन्ने बुझ्नु पर्यो। र आज त प्रतिशतका दृष्टिकोणले करिब करिब 20% नेपालीलाई कुनै न कुनै रूपमा मधुमेह
डायग्नोज भएको छ
पहिचान भएको छ। नगर्ने हो भने त्योभन्दा दया र फराकिलो पनि हुन सक्छ।
एकदमै धेरै। हामीले दुईटा कुरा गर्छ, डायबिटिज भनेको प्यान्क्रियास, म जहिले पनि सिम्पली बुझाउँछु, भाँच्यो काम गरेन, तर प्री डायबिटिज भन्ने पनि हामीले सोच्नुपर्छ। प्री डायबिटिज भनेको चाहिँ नि जब प्यान्क्रियास तन्क्या छ तर भाँचेको छैन, सो यो मान्छेहरूको सुगर त्यहाँ अलिकति बोर्डर लाइन भन्छ नि मान्छेहरूले, यो मान्छे हो pre diabetes. So pre diabetes भएको मान्छेले रोग रोक्न सक्छ,
तर मधुमेह भइसकेपछि चाहिँ
रोक्न सकिँदैन।
त्यो चाहिँ जिन्दगीभरि रहन्छ।
हो, हामीले यो रेमिसनको कुरा गर्छौँ, प्यान्क्रियास नर्मल जाने काम गर्ने स्थितिमा जान सक्छ, तर यो कुनै समयलाई मात्रै हो, यो जिन्दगीभरिसम्म नर्मल काम गर्ने स्थितिमा अहिलेसम्म हामीले सकेको छैन।
प्री डायबिटिजको अवस्था त्यसो भए सबभन्दा पहिचान गर्नुपर्ने ठाउँ रहेछ, त्यो ग्रे एरिया रहेछ।
हो, एकदम एकदम हो, एकदमै एकदमै।
कसरी थाहा पाउने त?
त्यो अब डायग्नोज डायबिटिजको चिनी मात्रै होइन, हामीले अहिले गोल्डन स्ट्यान्डर्ड भन्छौँ, त्यो गोल्डन स्ट्यान्डर्ड चाहिँ नि हिमोग्लोबिन A1C भन्छौँ। हिमोग्लोबिन A1C भन्ने चाहिँ नि हाम्रो 3 महिनाको औसत सुगर। किन? किनभने चिनी हाम्रो जिउको पेट्रोल भनिहाले नि, टाउकोदेखि खुट्टासम्म जानु पर्यो। टाउकोदेखि खुट्टामा हाम्रो शरीरमा के छ? रगत, हाम्रो हाइवेज भनौँ न। अब रगतमा के छ? रातो रगत। हिमोग्लोबिन भने रातो रगत। A1C भनेको चाहिँ नि चिनी जो हिमोग्लोबिनको ढाडमा चढेर माथिदेखि तलसम्म जान्छ। एउटा रातो रगत 120 दिन बाँच्छ। सो त्यसले गरेर हामीलाई यो 3 महिनाको औषध दिन्छ र त्यसले हामीलाई सिम्पली भन्छ प्री डायबिटिज या डायबिटिज। त्यो चाहिँ नि हामीले प्रतिशतमा लेख्छौँ। डायबिटिज नभएको मान्छे चाहिँ नि 5.7, 5.7 भन्दा कम नर्मल हो। 5.7 देखि 6.4 सम्म प्री डायबिटिज। त्यसको भ्याल्युज के हो? हामीले चाहिँ नि के भन्छौँ, 5.7 भनेको लगभग 114 117 औसत। 117 देखि हामीले 140 सम्म प्री डायबिटिज भन्छौँ औसत। 140 भन्दा बढी 6.5, त्यसलाई हामीले डायबिटिज भन्छौँ।
अब मधुमेह एक त लाग्न नदिनु पर्यो अथवा पूर्व सङ्केत भएर प्री डायबिटिजको अवस्थामा
जीवनशैलीको परिवर्तन
परिवर्तन गर्नु पर्यो, होइन भने त लागिसकेपछि त्यसको व्यवस्थापन बाहेक विकल्प छैन, होइन?
छैन।
अब डायबिटिज लागे पछाडिको व्यवस्थापन कसरी गर्ने त?
त्यसमा चाहिँ नि हामीले पहिला पहिला भन्थ्यौँ जीवनशैलीको परिवर्तनले पुग्ला, तर हामीलाई के थाहा छ आज भने त्यतिले पुग्दैन।
हामीले जीवनशैलीको परिवर्तनले जरुर कन्ट्रोलमा ल्याउन सक्छौँ, तर हामीलाई अलिकति के जानकारी छ भने त्यसले चाहिँ नि थाकेको प्याङ्क्रियासलाई अझै काम गराउला। सो त्यो प्याङ्क्रियासको अलिकति बचाउनु पर्यो। बचाउनको लागि हामीले फर्स्ट लाइन, सो इमिडिएटली औषधि नै सुरु गर्छौँ। र अर्को एकदम महत्त्वपूर्ण कुरा हो जीवनशैलीमा परिवर्तन ल्याउने। जीवनशैलीको परिवर्तन भनेको चाहिँ नि हामी त जङ्गली सिकारी हो, हामीले शिकार गर्नुपर्ने, या हामी जङ्गली सिकारी शिकार गर्नु
हाम्रो शरीर, हाम्रो जिन चाहिँ 1 लाख वर्ष अगाडि जस्तो थियो त्यस्तै छ,
जङ्गली त्यस्तै छ, यस्तै छ होइन। सो हामीले अहिलेको लागि ट्रिटमेन्ट जो हो औषधि हो। अब औषधिले गरेर त्यो प्याङ्क्रियासको काम अलिकता मद्दत गर्दोस्, हेल्प गर्दोस्। सो हाम्रो पुरानो औषधि छ मेटफर्मिन भन्ने, त्यो त 108 वर्ष पुरानो हो। त्यसले अब हामीले चलाएको हो यो 1950sदेखि, तर हामीलाई यो चलाउनलाई एकदमै डर लाग्थ्यो। हामीलाई यो 1995मा जब टाइप 2 डायबिटिस यस्तो खराब रोग हो भनेपछि मात्रै हामीलाई थाहा पायो यो औषधि कस्तो राम्रो थियो। हामीले यो 40 वर्ष किन नचलाएको भने पहिला तिनवटा खाले मेटफर्मिन हुन्थ्यो, फेनफर्मिन, ब्युफर्मिन, मेटफर्मिन। फेनफर्मिन र ब्युफर्मिनले मान्छेलाई मार्थ्यो, सो त्यसको हामी तर्सेर चलाएन। सो 1995देखि 30 वर्ष भयो हामीले यो चलाउन सुरु गरेको र हामीलाई यो जानकारी भइसकेपछि हाम्रो यो एक्सप्लोजन डायबिटिसको औषधिहरूमा त्यति बेलादेखि सुरु भएको हो। त्यति बेलाभन्दा अगाडि खालि दुईटा औषधि थियो, त्यही मेटफर्मिन र सल्फोनिल युरिया भन्ने, टाइप 2 को कुरा गर्दैछु है। सो त्यसपछि हो हामीलाई यति थुप्रो औषधिहरू छ। अहिलेलाई हामीले चलाउने औषधिहरू 10वटा भन्दा बढी छ। तर के हामीलाई थाहा छ, अहिलेलाई हामीले सुगरको कुरा गर्यो भने हामी खालि सुगरलाई हेर्दैनौँ, हामीले सुगरलाई छुने चिजहरू आँखा, मुटु, हाम्रो मृगौला, हाम्रो कलेजीलाई फाइदा गर्ने औषधि हामी छान्छौँ होइन। सो किनभने हामीलाई थाहा छ चिनीले मात्रै, चिनीको रोगले हामीलाई बेफाइदा गर्ने हो कि चिनी बढ्यो भने हाम्रो जिउमा अक्सिजन नपुगेर त्यो अक्सिजनको कमीले त्यो च्याप च्याप भएपछि हाम्रो नसा त्यति बेला हाम्रो सबै अङ्गहरूलाई ड्यामेज गर्ने। सो त्यसले गरेर हामीले के कोसिस गर्छौँ भने हाम्रो सबै अङ्गहरूलाई रक्षा गर्ने औषधि चलाउनलाई होइन। बट अहिले के छ भने चाहिँ नि इन्सुलिन पनि थरी थरी खालेको छ, औषधिहरू पनि थरी थरी खालेको छ। नेपाल जस्तो ठाउँमा चाहिँ नि हामीले इन्टरनेसनल गाइडलाइन्स जहिले पनि फलो गर्न सक्दैनौँ। किन भने पैसा, किनभने पेसेन्टले आफै तिर्नुपर्छ। सो जब हामी डक्टर भयौँ सबैभन्दा पहिला हामीले हिपोक्राटिस ओथ भन्ने, हिपोक्रेटिक ओथ लियौँ। त्यसको माने चाहिँ नि अङ्ग्रेजीमा भन्छु, त्यो ल्याटिनमा चाहिँ नि प्रिमम नन नोचेरे भने फर्स्ट do no harm भनेको चाहिँ नि डाक्टर भएपछि पेसेन्टलाई
असर पुर्याउँदिन।
असर नपुर्याउने होइन। सो त्यसमा चाहिँ नि हामीले यहाँ नेपाल जस्तो ठाउँमा पैसाको बारे पनि सोच्नुपर्छ होइन। तर के छ भने चाहिँ नि अहिलेको नयाँ नयाँ औषधि यस्तो राम्रो छ, यस्तो राम्रो छ, तर महँगो। सो यसले गरेर हामीले सबैलाई दिन सक्दैनौँ।
जति राम्रो औषधि भए पनि पूर्ण रूपमा यो मधुमेह किन निको हुन नसकेको त? औषधिले त चमत्कार गर्नुपर्ने, विज्ञानले मङ्गल ग्रहसम्म पुगिसक्यो, चन्द्रमामा बस्ती बसाउने कुरा गर्छ, तर आफ्नै शरीरको त्यो पनि मधुमेह रोग जो 3000 वर्ष पुरानो रोग, त्यसलाई निको किन पार्न नसक्या?
किनभने हाम्रो मधुमेह, तपाईँले टाइप 1 डायबिटिज जसलाई हामीलाई थाहा छ एन्टिबडिजले, त्यो हामी निको पार्न सक्छौँ। किनभने त्यो एन्टिबडिजलाई टार्गेट गर्यो भने हामीले हुनुभन्दा पहिला पनि रोक्न सक्छौँ भविष्यमा। टाइप 1 डायबिटिजलाई हामीले पहिला के अरे हामीले प्यान्क्रियास ट्रान्सप्लान्टेसन, बिटा सेल्स जो त्यो कोशिकाले इन्सुलिन बनाउने ट्रान्सप्लान्ट गर्न सक्थ्यौँ। तर अहिले हामी त्यति यो गर्दैनौँ, किनभने हामीलाई के थाहा पायो भने हामी यो कुनै समयमा फेरि बिग्रिन्छ, किनभने त्यो एन्टिबडिजले फेरि नाश बनाइदिन्छ। सो अहिलेको नयाँ चिज के हो भने स्टेम सेल, होइन, हाम्रो मासी बोन म्यारोलाई मासीको त्यो सेल्सहरू ट्रान्सप्लान्ट गर्यो भने त्यसले सक्सेस देला कि, तर अहिले पनि यो एक्सपेरिमेन्टलै हो। त्यो टाइप 1 डायबिटिज भयो। टाइप 2 डायबिटिजलाई चाहिँ नि एउटा कारणले मात्रै भएको होइन। हाम्रो जिउमा यति थुप्रो जिन्स छ, त्यो बोसोतिर काम गर्ने, मेटाबोलिजममा काम गर्ने। सो यसले हामीले मल्टी फ्याक्टोरियल भन्छ, धेरै कारणले गरेर टाइप 2 डायबिटिज।
दशौँ कि सयौँ?
सयौँ 500 भन्दा धेरै खाले जिन्सहरू छ जो हाम्रो बोसोमा काम गर्छ, मेटाबोलिजममा काम गर्छ, बेफाइदा होइन। त्यो हामीले सबै टार्गेट गर्नको लागि अहिलेलाई गाह्रो छ,
अहिले चाहिँ 500 वटालाई नै टार्गेट गर्न असम्भव छ, सम्भव छैन।
सम्भव छैन सर, असम्भव छ हो इन्डिड। किनभने हाम्रो कुन चाहिँ अब फर इक्जाम्पल म भन्छु, हाम्रो पेटको बोसो पनि हामीले त्यसलाई इन्डिपेन्डेन्ट सो के अरे अर्गनै भन्छौँ, अङ्ग भन्छौँ, किनभने त्यसले 28वटा भिन्दै भिन्दै हर्मोनहरू र प्रोटिनहरू बनाउँछ जसले त्यो हाम्रो जिउलाई बेफाइदा गर्छ। त्यसै कारण त्यो पेट काट्नु भन्छ मान्छेले धेरै, तर पेटको बोसो काट्न त्यो भित्रको बोसो हो क्या। धेरै जस्तो यो भनौँ न लाइपोसक्सन त्यस्तोले गरेर हाम्रो छालाको मुनिको बोसो मात्रै निकाले हो। त्यो छालाको मुनिको बोसो हाम्रोलाई हेल्दी हो, त्यस कारण स्वास्नी मान्छेको धेरै हुन्छ, लोग्ने मान्छेको हाम्रो छालाको मुनिको बोसो कम हुन्छ।
किन त्यस्तो? स्वास्नी मान्छेको किन बढी, लोग्ने मान्छेको किन
किनभने यो चाहिँ नि म भन्नुपर्छ, म जहिले पनि भन्छु भगवान्ले हाम्रो स्पिसिस ह्युमन्सलाई बनाउँदाखेरि उसले स्वास्नी मान्छेलाई तगडा बनायो र लोग्ने मान्छेलाई कम तगडा। किन? हर्मोनली भन्नु न, किनभने लोग्ने मान्छेले पेट बोक्नु पर्यो भने त हाम्रो त यहाँ हामी कोही पनि हुँदैन थियो। सो त्यसै कारण स्वास्नी मान्छेहरू तगडा छ। सो त्यसले गरेर स्वास्नी मान्छे बनेको हो रियली बाँच्नलाई। सो त्यसले गरेर हाम्रोमा छालाको मुनि बोसो हुन्छ। त्यसै कारण स्वास्नी मान्छेको त्यो पेयर सेप्ड भन्छ नि, यहाँ धेरै हुने हो, अनि लोग्ने मान्छे चाहिँ नि त्यो पुट्ट पेट धेरै हुने हो होइन। त्यो पुट्ट पेट हामीले एप्पल र पेयर भन्छौँ अङ्ग्रेजीमा, स्याउ र नासपाती होइन। स्याउ भने चाहिँ नि लोग्ने मान्छेहरू त्यो पेट भएको सो डल्लो, नासपाती भनेको चाहिँ नि स्वास्नी मान्छेको धेरै जस्तो हाम्रो हिप्समा हुने। हिप्समा भएको चाहिँ नि छालाको मुनि बोसो, पेटमा भएको बोसो चाहिँ नि बेफाइदा गर्ने बोसो लोग्ने मान्छेको धेरै हुन्छ। सो त्यसै कारण यो पेटको बोसोले हाम्रो स्वास्थ्यलाई बेफाइदा गर्ने हो। अहिले त स्वास्नी मान्छेको पनि पेट छ, सो त्यसले अलिक कम, त्यति कम त अब हो, तर
अलिक कम हुन्छ? केटाकै जस्तो भ्यात्त देखिनु भने कस्तो हुन्छ होला?
त्यो त अहिले त हाम्रो देख्छौँ नि, अहिले त्यस्तो भ्यात्त हुने त छैन, तर जे होस् अहिले हाम्रो नेपालमा स्वास्नी मान्छेहरूको पनि भुँडी बढ्न सुरु भएको छ।
त्यो चाहिँ नराम्रो हो।
त्यो नराम्रो, त्यसको लागि हामीले खाना बानी फेर्नुपर्छ, किनभने हाम्रो शरीर त फेर्नेवाला छैन। अनि त्यसै कारण औषधि एकापट्टि भयो सुगरलाई, अर्कोपट्टि चाहिँ नि जीवनशैलीको परिवर्तन।
अघिको बडा रोचक कुरा गर्नुभयो तपाईँले, त्यो पुरुष र महिलाको शारीरिक संरचनाको कुरा नि, त्यो सम्पूर्ण शरीरको संरचनै त्यस्तो हो कि मूलभूत रूपमा यो आमाशय आसपासको चाहिँ पेट आसपासको
त्यो अब पेटको हो, त्यसले बेफाइदा, हाम्रो छालाको मुनिको बोसोले हामीलाई रक्षा गर्छ, हो एकदमै होइन।
रक्षा कवच हो।
त्यो हेल्दी
यदि यस्तै हाम्रो जस्तै शरीरको संरचना र छालाको मुनि बोसो हुने खालको थिएन भने पेटमा बच्चा बोक्नु पर्यो भए त्यो सम्भव हुन्थ्यो
लोग्ने मान्छेलाई कि
लोग्ने मान्छेलाई?
त्यो त हुन सक्दैन, किनभने पाठेघर चाहिन्छ नि होइन।
होइन, पाठेघरै छ भने
त्यो हुन्थ्यो, त्यो हुन्थ्यो होइन त्यो। तर पाठेघर बिना र स्वास्नी मान्छेको हर्मोन बिना हुँदैन। मान्छेहरूले धेरै धेरै कुरा गरेका छ, त्यो लोग्ने मान्छेलाई पेट बोकाउन सक्ने हो कि होइन, अहिलेसम्म सकिँदैन। तर लोग्ने मान्छेको म जहिले पनि भन्छु, स्वास्नी मान्छेले पनि 9 महिनापछि बच्चा पाउँछ र पेट जान्छ, लोग्ने मान्छेले पनि गर्नुपर्छ। त्यसरी नै पेट घटाउने होइन। अब पेट घटाउनको लागि नेपालमा जीवनशैलीको परिवर्तन मान्छेहरूले बुझ्नुपर्छ। सुगर हुने बित्तिकै चिनी नखानु, भात नखानु, आलु नखानु भन्ने हुन्छ। अब हाम्रो शरीर जो 1 लाख वर्ष पुरानो, त्यति बेला हामीले यो खाउँ कि त्यो खाउँ गर्दा अरूले छिनेर लगिसकेका हुन्थ्यो। सो हामीले जे पायो उही खानु पर्थ्यो त्यति बेला। हाम्रो शरीर नफेरेको हुनाले आज पनि हामीले त जे पायो त्यही खान सक्छौँ, तर आज चाहिँ नि बुद्धि चलाउनु पर्यो।
अहिले एक थरी तर्क र बहस अनि अभ्यास पनि संसारभरि छ, त्यो 16 घन्टे उपवासको कुरा
8 8 16
होइन, इन्टरमिडिएट फास्टिङ, त्यसले पनि सुगरलाई नियन्त्रण गरेको भन्ने भुक्तभोगीहरू छन्।
इन्टरमिटेन्ट फास्टिङ के छ भने चाहिँ नि म भन्छु, हाम्रो संसारमा इन्टरमिटेन्ट फास्टिङ भनेको लाइफस्टाइल हो, जीवनशैलीको परिवर्तन। पहिला हामीले 8-16 भन्थ्यो। अब त्यो 8-16मा पनि मान्छेले के बुझ्नु पर्थ्यो पहिला, हामीले 8-16 अहिले भन्दैनौँ, किनभने यो 8-16 र कम गर्यो भने मुटुको व्यथा चान्स हुने बढ्छ। त्यसकारण हामीले 10-14 या 12-12 भन्छौँ। मलाई 12-12 भने कमन सेन्स, यो 12 घन्टाको भित्र खाने, 12 घन्टा नखाने, या 10 घन्टाको भित्र खाने, 14 घन्टा नखाने। तर यो खाने बेलामा पनि नेपाली जस्तो दिनको दुईचोटि टन्न खाएर त्यसले फाइदा गर्नेवाला छैन, किनभने हाम्रो जिउ जङ्गली सिकारी जम्मा गर्ने जिउ भएको हुनाले हामीले दिनको दुईचोटि पनि टन्न खाइदियो भने जिउले भन्छ अर्कोचोटि कहिले खाना पाउने थाहा भएन, अहिले दिएको धेरै भयो, म त बाँच्नुपर्छ, जम्मा गरौँ न भनेर सिधा भुँडीमा गएर जम्मा गर्छ। हजुरले दिनको दुईचोटि पनि एकदमै थोरै खायो भने पनि जिउले भन्छ खै मलाई त दिएको अहिले एकदमै कम भयो होइन, कहिले खाना पाउने हो थाहा भएन, जम्मा गरौँ न भनेर जम्मा गर्छ।
ए थोरै खाए पनि जम्मा गरेर राख्छ।
त्यही त। सो जिउ
यो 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 सिकाउन त अघिदेखि मलाई भनिरहनु भएको छ, हाम्रो शरीर जम्मा गर्ने खालको भन्दै हुनुहुन्छ नि, के हो त्यो बुझाउन त अझै?
जम्मा गर्ने हो। हामी जङ्गली सिकारी भने हामीलाई खाना जहिले पनि पाउँदैन होइन। नपाउने बेलामा बाँच्नको लागि हाम्रो शरीरले जम्मा गर्नुपर्छ, किनभने हामीले खाना नपाएको बेलामा हामी बाँच्नको लागि त्यही रिजर्भ चाहियो नि होइन। अब अहिले के छ भने चाहिँ नि त्यो रिजर्भ भनेको चाहिँ नि धेरै जस्तो बोसो थियो, तर हाम्रो छालाको मुनिको बोसो अहिलेलाई चाहिँ नि के छ त्यो भुँडी भुँडी भयो होइन। सो अब नेपालमा के भन्छ भने त्यो जो बानी बेहोरा छ नि, खानापछि आराम गर्नु, खाली पेटमा हिँड्नु, त्यो किन हो भने हाम्रो कल्चर पुरानो हो भनौँ न, 2-3 हजार पुरानो। त्यति बेला हामी के थियौँ? जङ्गली सिकारी, खाना त पाउँदैन,
कहाँ बस्ने कहाँ खाने केही टुङ्गै थिएन नि।
त्यही त। सो त्यति बेला हामीले खानापछि धेरै हिँड्यो भने हाम्रो खाना पचाइलाई पनि त हामीले शक्ति चलाउँछौँ। सो त्यो शक्ति चलाएको त बढ्छ, बढेपछि जम्मा कम हुने हो। सो त्यसै कारण खानापछि आराम गर्नु भन्थ्यौँ हामी, खाली पेटमा एक्सर्साइज गर्नु भन्थ्यौँ हामी, किनभने चाहिँ नि खाली पेटमा एक्सर्साइज गर्यो भने एक्सर्साइजको फाइदा, तर हामी धेरै चलाउँदैन र जम्मा अझै पनि हुन्छ। सो अहिलेको लागि हामी खाना नपाउने ठाउँबाट भोजमा आएको हुनाले हामी त भन्छौँ खानापछि 10-15 मिनट हिँड्नुहोस्, त्यो राम्रो
बाँच्नका लागि खाने समयबाट हामी एकैपटक खानाका लागि बाँच्ने समयमा आइपुग्यौँ।
हो। सो त्यसले गरेर खानापछि हिँड्नु, एकैचोटि धेरै नखानुहोस्, किनभने हाम्रो शरीरले 10% चलाउने इन्धन चलाउँछ हाम्रो खानालाई पचाउनलाई। सो हामीले चलाउने ती नै भयो, खाने यति हो भएर चलाउने यति भयो भने अरू सबै जम्मा हुन्छ। तर हामीले खाना पनि कम गर्यो भने चलाउने उत्तिकै हुन्छ र कम जम्मा पनि हुन्छ। तर यति मात्रै खाएर त भएन। सो त्यसै कारण खानाको कम, खाना एकचोटिमा खाने कम गर्ने, तर धेरैचोटि खाने।
इन्टरमिटेन्ट फास्टिङ पनि गर्ने र लो कार्ब।
होइन, इन्टरमिडिएट फास्टिङमा पनि 2-2 घन्टामा खानु भन्छ त।
होइन, मैले भनेको इन्टरमिटेन्ट फास्टिङ गर्ने र त्यसमा पनि लो कार्ब गर्यो, त्यसमा
लो कार्ब भनेको के हो? हामीले यसलाई प्लेट मेथड भन्छौँ। त्यसको माने हामीले जो प्लेट चलाउँछौँ खानालाई सानो हुनु पर्यो। हाम्रो साइड प्लेट, त्यो ठुलो प्लेट होइन, 8 इन्ची 10 इन्ची होइन, होइन। त्यसमा हामीले खाना कसरी बाँड्ने भने हाम्रो 25% हाम्रो कार्ब्स भयो, तर त्यो कार्ब्स चाहिँ नि फाइबर कन्टेनिङ कार्ब्स, सो आटा, ब्राउन राइस र ग्रेन्सहरू भन्छौँ। 25% चाहिँ नि हाम्रो प्रोटिन्स हुनु पर्यो। मासु होस् या माछा होस् या गेडागुडी होस् या दाल होस्, अन्डा होस् या टोफू, होइन, र लो फ्याट डेरी प्रडक्ट्स। मलाई जुन पेसेन्टले पनि भन्छ, डाक्टर साहब म चियामा चिनी हाल्दिनँ, होइन, म भन्छु बरु त्यो एक चम्चा चिनी हाल्नुहोस्, त्यो दुध नहाल्नुहोस्। नेपालीको मिल्क टी एकदमै खराब, त्यसले गरेर त्यो
दुध बरु छुट्टै खानुहोस्,
होइन, दुध पनि पानी हालेर लो फ्याट, सो धेरैचोटि निकालेर पछि खानको लागि आधी दुध आधी पानी गरेर खानुपर्ने हो क्या। गाईको दुध अभियसली त्यही सबैजनाले मलाई त्यही भन्छ, स्वादै हुँदैन नि त डाक्टर साहब।
त्यो त स्वादै हुँदैन नि,
तर त्यो हो, हामीले खानामा धेरै बोसो खायो भने पनि सुगरलाई बेफाइदा गर्छ, त्यसले सुगर बढाइदिन्छ, होइन। सो त्यसले गर्दा हाम्रो खाना बानी फेर्ने भने 25% त्यो प्लेटमा कार्बोहाइड्रेट्स भयो, 25% प्रोटिन्स, होइन, 50% चाहिँ नि तरकारी हुनु पर्यो। तर तरकारी खाएको पनि तरिका फेर्नु पर्यो। क्रुम क्रुम भन्छु म जहिले पनि। क्रुम क्रुम भनेको के हो? झ्वाइँ मात्रै गरेको, फेरि
अर्ध अर्ध पाकेको।
डिप फ्राई गरेको राम्रो होइन। जब नेपालीहरूले त्यो प्रेसर कुकरमा हालेर फतक्क गलाएर पकाउँछ नि, त्यसको तरकारीको केही फाइदा छैन। सो हामीले त्यो झ्वाइँ मात्रै गरेर खानुपर्ने हो क्या। खाना बानी
हाम्रो शरीर पनि त्यस्तै त हो नि, पहिले त काँचो कचिलो होइन, आगोको आविष्कार नहुँदाखेरि के खान्थ्यौँ र?
त्यही त, त्यही हो काँचो। सो हाम्रो जिउ बनेको हो काँचो खानालाई, तर एकैचोटिमा धेरै नखानुहोस्, होइन।
त्यही भएर त बिरामी भएको बेलामा तपाईँलाई फलफुल होइन कन्दमूलहरू खुवाउँछ नि त, काँचो कुरा किन खाएको त, किन पचाएको त, त्यही भएर त हो।
तर नेपालमा फलफुल खानु भनेपछि पनि एकैचोटि धेरै खाइदिन्छ। जे खाए पनि थोरै हुनु पर्यो। म जहिले पनि भन्छु, हामीले यसलाई प्लेट मेथड या जिम्बाब्वेन जाइफाई भन्छ, जे खाए पनि हातमा अट्नुपर्छ। हाम्रो यो खानालाई मुठी, मुठी, यो मुठी चाहिँ नि भुजालाई भयो, होइन, यो मुठी चाहिँ नि फलफुललाई भयो। एकचोटि खाने हो, यति खानुहोस्, आफ्नो आधा मुठी, चारवटा खाने आधा मुठी, एउटा खाने आधा मुठी, बरु 2 घन्टापछि फेरि खानुहोस्। तर एकैचोटिमा प्लेटमा चारवटा फलफुल खाएर खाएको पनि राम्रो होइन, किनभने लोड बढी भयो, होइन। अनि प्रोटिन भने चाहिँ नि हाम्रो हातमा अट्नु पर्ने हो यसरी, होइन। हाम्रो तरकारी भने दुईटा हातमा हुनु पर्यो। सो त्यसले गर्दा हामीले भन्छौँ खाना बानी फेर्नु, पकाउने तरिका फेर्नुहोस्, धेरै तेल नहाल्नुहोस्, धेरै फ्राई गरेको राम्रो होइन, किनभने यसमा हामीले कुरा गर्छौँ आलुको बारे कुरा गरौँ न। हजुरले काँचो आलु खायो भने त सुगरलाई त यस्तो गर्छ, केही गर्दैन, तर काँचो आलु त खान सकिँदैन। सो हाम्रो नेपालीले आलु पकाउँछ, जसले पनि आलु पकाउँछ। पहिला पोलेर बोक्रासँगै खान्थ्यो नि, एकदमै राम्रो, त्यसलाई हामीले स्लो सुगर्स भन्छौँ, राम्रो सुगर। त्यो यस्तो हो, सुगरलाई यस्तो गर्ने। हामीले आलु उसिने बित्तिकै सुगरलाई एकदमै बढाउँछ, त्यसलाई हामीले फास्ट सुगर्स भन्छौँ।
आलुको तरकारी झन् बढ्छ र नेपालीको फेभरेट तारेको आलु माथिसम्म पुग्छ। सो त्यस कारण नेपाली
आलुको अचार, डिप फ्राई, फ्रेन्च फ्राई,
सबै त्यो। सो म आलुको अचार खाने खाने कागती, त्यो उसिनेको उसमा कागती हाल्ने, त्यो कागतीले गर्ने त्यो लप्सीको सट्टा कागती, अनि एकचोटिमा यति खाइदिने क्या। आलुको अचार, चिउरा, पुरी गरेर खानु भएन। सो आलु त कार्बोहाइड्रेट चाहिँ हो, सो त्यो कार्बोहाइड्रेट पोर्सनमा खानु पर्यो क्या। सो त्यो हो, साँधेको आलु एकदमै राम्रो हो, त्यसमा कागती हाल्नु, त्यसमा टमाटर, प्याज होइन, काँक्रो हालेर मजाले त्यो बनायो भने ठिक छ, तर यति खाइदिने।
तिलको छोप राखे पनि भयो, अहिले मुख रसाउला जस्तो।
सो त्यसले गरेर त्यही त। अनि सो सबै कुरा फास्ट खराब, सबै कुरा स्लो राम्रो। यो हो आँटा, यो हो मैदा। त्यसकारण मैदा नखानु, आँटा खानु होइन। सो त्यसले गरेर हाम्रो जे कुरा पनि आँटातिर जा, मोमो खाने खाने, तर आँटाको खानुहोस् न, अनि एक प्लेट नखाइदिनुहोस् न होइन। सो खाना बानी फेर्ने, पकाउने तरिका फेर्ने। धेरै मान्छेले, हजुरले मलाई त्यही भन्नुभयो अघि, नुनिलो नुनिलो भएपछि त चिनी कम भयो, होइन। धेरै मान्छेले नुनिलो बिस्किट खान्छ किनभने त्यसमा कम सुगर भनेर, झन् त्यसमा बढी सुगर हुन्छ किनभने त्यो मैदा हुन्छ धेरै जस्तो। सो सुगरको, I mean sugar free पनि कहिले नखाने,
नाम मात्रै सुगर फ्री हो।
त्यसमा धेरै बोसो हुन्छ एक्चुली। सो त्यसले गरेर बरु नर्मली बिस्किट खाइदिनुहोस्, तर एक प्याकेट एकैचोटि नखानुहोस्, दुईटा खानुहोस्।
जिन्दगी बाँच्दाखेरि पनि अनि घिटी घिटी भएर बाँच्नु र मन लागेको कुरा खाने होला नि जिन्दगीमा।
अब त्यो भयो भने रोग हुन्छ, रोग भएपछि घिटी घिटी भइहाल्छ नि, अनि त्यहाँबाट मान्छेहरूले थाहा पाउँछ। बरु हो, जे कुरा खाए पनि हुन्छ, तर एकचोटिमा थोरै गयो भने मोज गर्न सकिन्छ। यति खाएर जिउलाई बेफाइदा हुन्छ, जिउलाई सजा दिएको हो त्यो, सजा दिएको होइन हो। यति खाने हो भने गएर शिकार गर्ने, जिउ त्यसलाई बनायो हो क्या, खाने
मन लागेको जति खाने हो भने चाहिँ त्यति नै श्रम गर्नुहोस्।
शिकार गर्नु पर्यो हो, जिउ त्यसलाई बनायो हो, खाने शिकार गर्ने, खाने शिकार गर्ने। सो यति थुप्रै खाने हो भने बरु 2 दिन गएर शिकार गर्नुहोस् होइन, बट एकैचोटिमा धेरै नखानुहोस्।
कति खानु के खानु भन्ने सबैलाई सामान्यकृत गरेर भन्ने विषय होइन रहेछ। तपाईँको जीवनशैली के रहेछ होइन?
त्यो चाहिँ नि अब त्यो त्यही प्लेटमा कम भुजा होस् होइन, अनि त्यही सबैजनाले साइड प्लेट चलायो भने
होइन, तपाईँ खेतीपाती गर्नुहुन्छ, मजाले श्रम गर्नुपर्छ, हलो जोत्नुहुन्छ, धान काट्नुहुन्छ भने त खानु पर्यो नि।
त्यो त त्यो त्यति त्यो धेरै जस्तो मेरो कुनै कुनै पेसेन्ट्सले भन्थ्यो, एउटा पेसेन्ट हुनुहुन्थ्यो उहाँ म किसान हुने जेलसम्म मलाई केही भएको थिएन, अहिले त्यो सबै किसानी रोकेपछि मलाई यो रोग आयो डाक्टर साहब। मैले भने त्यही हो, हामी बनेको हो किसान गर्नको लागि। अब त्यो सबै रोकेपछि हाम्रो खाना बानी फेर्नु पर्यो, किनभने किसानी त छैन। सो खाना बानी फेर्नुहोस्। हाम्रो त्यो शिकार भने पनि खाली पेटमा नहिँड्नुहोस्, किनभने नेपाल हाम्रो यो साउथ एसियामा मात्रै हो खाली पेटमा हिँड्ने। हाम्रो जिउ मोटर, हाम्रो जिउ खाना नपाउने बेलामा बाँच्ने जिउ। हामी रातभरि सुत्यौँ, रातभरि मोटर चलिरहेछ, बिहान पेट्रोल छैन। सो जब हजुरले जिउलाई काम गराउनुहुन्छ त्यति बेला यो जिउले भन्छ हामीलाई पेट्रोल नदिकन काम गराएको हो, म गर्दिनँ, म जम्मा गर्ने स्थितिमा जान्छु, अनि जब उसले खान्छ जम्मा गर्छु। त्यसै कारण अङ्ग्रेजीमा ब्रेक फास्ट भन्छ, व्रत छिन्ने अनि मात्रै हिँड्ने। कहिले पनि भनेको छैन यति खाएर हिँड्नुहोस्। म त भन्छु जहिले पनि एउटा केरा खाएर हिँड्यो भने पनि एकदमै राम्रो हो, तर फतक्क गलेको फलफुल फास्ट सुगर हुन्छ, भर्खर पाकेको फलफुल स्लो सुगर। सो सानो भर्खर पाकेको केरा राम्रो हो। अनि म चाहिँ कुन फलफुल खाने, जुन फलफुल खाए पनि हुन्छ, स्याउ, केरा, सुन्तला, अनार, आँप, अङ्गुर, मेवा, खरबुजा, अम्बा, नास्पाती, हलुवा बे, तर एकचोटिमा थोरै
त्यो पनि ठिक्क पाके।
हो, ठिक्क। धेरै पाकेको चाहिँ नि भएन।
अहिले स्टडिजहरूले देखाएको छ आँपले धेरै फाइदा गर्छ। सो मान्छेहरू यो सुन्ने बित्तिकै एकदमै खुसी हुन्छ, तर एकचोटिमा 3टा आँप नखानु न, बरु आधा खानु, त्यसपछि फेरि 2 घन्टापछि अर्को आधा खानु, एकैचोटि न।
एउटा सिँगै त भनिदिनुहोस्, आधा मात्रै नभन्नु।
एउटा सिँगै पनि धेरै भयो, धेरै भयो होइन। त्यो एउटाले पनि त्यसमा त्यो कन्टेन्ट बढी भयो क्या कार्बोहाइड्रेट्सको।
ठिक्कको सानो के?
ठिक्कको सानो भयो भने त ठिक छ, ठिक्कको सानो हो भने त हुन्छ, तर आँपै ठुलो छ नि अहिले, जे कुरा पनि ठुलो छ।
अम्बा त झन् कत्रो कत्रो आउँछ अहिले।
त्यही त। सो त्यस कारण मान्छेहरूले जब म एउटा फलफुल खान्छु भने त्यो ठुलो फलफुल नचाहिँ नखानुहोस्, ठुलो हो भने आधा हातमा अट्ने, आफै भन्छ नाप्नु न, हातमा अट्ने।
आफ्नो शरीर जस्तो छ, हात पनि त्यत्रै त हुन्छ।
त्यसै कारण आफ्नो हात, अरूको हात होइन, आफ्नो हातमा अट्ने।
थाइराइड र मधुमेहको चाहिँ के सम्बन्ध छ?
टाइप 1 डायबिटिजमा चाहिँ नि धेरै जस्तो थाइरोइड अटोइम्युन हुन सक्छ या अरू कारणले पनि हुन सक्छ। सो टाइप 1 डायबिटिज हुनेलाई थाइरोइड अटोइम्युन पनि हुन सक्छ, तर नेपालमा चाहिँ नि भिन्दै कारणले थाइरोइड हुन्छ। हाम्रो जिउलाई आयोडिन चाहिने हो। आयोडिन हामीले के कसरी गर्छौँ भने, आयोडिन भन्नु न हाम्रो जिउको इग्निसन भन्नु, त्यसमा सिम्पली भनेको मात्रै। सो हाम्रो जिउले के गर्छ भने आयोडिन लिन्छ, थाइरोइडले थुप्रै दहीको बिउ जस्तो क्या थुप्रै बनाइदिन्छ र जिउलाई पठाउँछ होइन। तर आयोडिन भने हावामा छ, होइन, हो हावामा छ, तर समुद्र पारीको हावा।
जोडन हाले जस्तो दहीको
हाम्रो नेपालमा समुद्र नभएको हुनाले हाम्रो यहाँ आयोडिन पुग्दैन थियो र त्यसै कारण पहिला पहिला गलगाँड हुन्थ्यो। सो जब मलाई मान्छेले जहिले पनि भन्छ यो थाइरोइड त नयाँ रोग हो नि त डाक्टर साहब, भन्छु नयाँ रोग होइन, पुरानो रोग, नाम फेरेको। सो पहिला गलगाँड भने त्यो थाइरोइड थियो। किन? किनभने हाम्रो त्यो थाइरोइड बढ्थ्यो त्यो आयोडिन बनाउनको लागि। अहिले आयोडिन नुनमा हालेको हुनाले हामीले त्यति थुप्रो गलगाँडहरू देख्दैन, तर स्वास्नी मान्छेहरूलाई चाहिँ नि यो आयोडिन डेफिसियन्सी थाइरोइड हुन सक्छ, धेरै जस्तो महिनावारी सुकिसकेपछि, किनभने बच्चा मेनोपजपछि पेट बोक्दाखेरि बच्चालाई धेरै आयोडिन चाहिन्छ, बच्चाको दिमाग बन्छ आयोडिनले, सो चाहिन्छ होइन।
मेनोपजपछि
अब बच्चा त ऊ त प्यारासाइट हो, उसले त आमाबाट लिइदिन्छ सबै, सो उसलाई पुग्यो। अब के हुन्छ भने यो थाइरोइड अब त्यो आयोडिन कम अलिअलि अलि हुँदै जान्छ। जब महिनावारी सुक्छ, त्यो मेनोपज हुन्छ, स्वास्नी मान्छेको हर्मोन सुकेपछि यो स्वास्नी मान्छेहरू थाइरोइड कम काम गर्न सुरु गर्छ, तर त्यति बेला धेरै जस्तो स्वास्नी मान्छेलाई हुने हो।
मेटाबोलिजम भने चाहिँ?
मेटाबोलिजम भने चाहिँ नि हाम्रो इन्जिन, हाम्रो शरीर कसरी चल्छ, मोटर चल्ने हाम्रो मेटाबोलिजम हो। अब मेटाबोलिजम भने चाहिँ नि हाम्रो सबै शरीरमा त्यो कोशिकाहरू काम गरेको, हाम्रो एनर्जी बनाउनलाई, इन्धन बनाउन, त्यो हो मेटाबोलिजम।
इन्सुलिन?
इन्सुलिन चाहिँ नि हाम्रो जिउलाई चाहिने हो यो सुगर पचाउनलाई, भनौँ न सुगर हाम्रो कोशिकाभित्र पसाउनलाई र चलाउनलाई।
अतिरिक्त इन्सुलिन दिइन्छ नि मधुमेह हुनेहरूलाई, खानु अगाडि इन्सुलिन लगाउने चलन हुन्छ, खाए पछाडि लगाउने हुन्छ नि, त्यो के हो?
त्यो चाहिँ नि अब टाइप 1 डायबिटिजलाई त चाहियो, because हाम्रो शरीर बिना इन्सुलिन सक्दैन, बिना चिनी बिना इन्सुलिन हाम्रो शरीर चल्दैन। सो टाइप 1 डायबिटिजलाई चाहिँ नि इन्सुलिन बिना तिनीहरू बाँच्दैन। सो तिनीहरूलाई के हुन्छ, खानामा जहिले पनि 3 चोटि खाने, 3 चोटि इन्सुलिन चलाउनु पर्छ र सुत्ने बेलामा चाहिन्छ। टाइप 2 डायबिटिज चाहिँ नि म जुन टाइप 2 डायबिटिजलाई पनि भन्छु, सबै टाइप 2 को डायबिटिजको भविष्य टाइप 1 हो। किनभने चाहिँ नि अब हाम्रो प्याङ्क्रियास होइन, अब हाम्रो प्याङ्क्रियास कम काम गर्न सुरु गरेपछि हाम्रो प्याङ्क्रियासलाई सबैभन्दा खराब त बोसो हो, त्यो पेटको बोसो होइन? अब के अरे हाम्रो रबर ब्यान्ड तन्काएर त्यो चुडेपछि त्यो रबर ब्यान्डलाई हामीले के गर्न सक्छौँ? बाँध्न मात्रै सक्छौँ। बाँधेको रबर ब्यान्डलाई तन्कायो भने त फेरि भाँचिन्छ। सो हामी डाक्टरले नयाँ प्याङ्क्रियास त दिन सक्दैनौँ, भएको प्याङ्क्रियासलाई बाँध्दैछौँ। जब त्यो भुँडीले तन्काएको तन्कै गर्छ, त्यो प्याङ्क्रियास भाँचिँदै जान्छ, सुगर बढ्दै जान्छ र औषधि थपिँदै जान्छ। त्यसै कारण सुगर बढ्ने रोग हो। तर त्यो भाँचेको प्याङ्क्रियासलाई कतिचोटि बाँध्ने? टाइममा उसले इन्सुलिन बनाउन सक्दैन र त्यति बेला बाहिरबाट इन्सुलिन चाहिने हो। कति वर्ष लाग्छ यो बाहिरबाट इन्सुलिन लाउने? त्यो त आफ्नै हातमा छ नि। लागोस् 5 वर्ष, 10 वर्ष, 50 वर्ष, किनभने सबैभन्दा खराब त्यो पुट्टो पेट, भुँडी घटाउनु पर्यो।
मेरो त छैन, मतिर देखाइरहनु भयो
छ छ छ, साँच्ची छ।
है
हामीलाई यो जानकारी पनि 2002बाट मात्रै हो। धेरै यसलाई चाहिँ नि वाइवाई प्याराडक्स भन्छ। दुईटा एन्डोक्रिनोलोजिस्टले, किनभने त्यति बेला चाहिँ नि त्यो मिटिङ भएको, यो मोटोपनले गरेर सुगर बढ्दैछ भनी संसारमा किन साउथ एसियामा जो मान्छेहरू मोटो छैन सबैभन्दा बेसी बढिरहेछ भनेर त्यति बेला दुईटा एन्डोक्रिनोलोजिस्टले टेस्ट गर्यो। एउटा चाहिँ नि थियो इङ्ग्लिस, ऊ चाहिँ नि के अरे एकदमै फिट मान्छे, 60 वर्षको मान्छे, ऊ एक्सर्साइज गर्थ्यो, म्याराथन दौडिन्थ्यो र ऊ चाहिँ नि एकदम हेल्दी पनि खान्थ्यो। त्यो इन्डियन चाहिँ नि हाम्रो भेजिटेरियन, सो भेजिटेरियन हुने बित्तिकै हाम्रो साउथ एसियामा हेल्दी भन्ने सोचाइ हो होइन, र ऊ चाहिँ नि धेरै एक्सर्साइज गर्दैन थियो। उनीहरूको वेट र हाइट र पेट नाप्दाखेरि आइडेन्टिकल, उति नै थियो। दुब्लोहरू BMI 21, 21 भने बडी मास इन्डेक्स, सो दुब्लो अल्गो मान्छेहरू। सो त्यति बेला हेऱ्यो कतिको बोसो रहेछ जिउमा भनेर सिटी स्क्यान गर्यो दुवैजनालाई। सेतो भनेको चाहिँ नि बोसो थियो। यसो हेर्दाखेरि त्यो इङ्ग्लिस मान्छेको थुप्रै सेतो देखिन्थ्यो, यतापट्टि कम। तर जब उनीहरूले पर्सेन्टेज फ्याट, सो फ्याट के अरे बोसोको प्रतिशत क्याल्कुलेट गर्यो, त्यो इङ्ग्लिसको 9% मात्रै, त्यो दुब्लो इन्डियनको 21%, अनि सबैभन्दा धेरै बोसो त्यही भुँडीमा थियो। सो भुँडी नभएर पनि हामी साउथ एसियन नदेखेर पनि सबैभन्दा धेरै बोसो हाम्रो साउथ एसियन्सको भुँडीमै हुन्छ।
भुँडी नदेखिएर पनि।
त्यसका म पुट्टो पेटको कुरा गर्छु।
मोटोपन र मधुमेहको सम्बन्ध चाहिँ?
मोटोपन बढ्यो भने हाम्रो जिउले, बोसो बढ्यो भने हाम्रो शरीरमा भनिहाल्यो नि, बोसो बढेपछि त इन्सुलिन राम्रोसँग काम गर्दैन होइन, साँचो अटेन, त्यसै कारण सुगर हुने सम्भावना बढ्छ।
खानेकुरा थुप्रै गरियो होइन, मधुमेह पहिले नलाग्नेहरूले भनौँ, यसको 25% प्लेटको संरचना त भन्नुभयो, प्रसङ्गमा फलफुलदेखि लिएर अरू सागसब्जीको पनि कुरा गर्नुभयो। स्वस्थपनका लागि हामी नेपालीहरू अहिलेको जनजीवन करिब करिब उस्तै उस्तै छ, ग्रामीण सहर केही फरक छैन, गाउँमा पनि किनेरै खाने जस्तो भइसकेको छ, श्रम निकै कम भएको छ, तराईमा सबै ट्र्याक्टर विस्थापित भए, जोत्ने संस्कार नै हरायो, पहाडमा पनि हाते ट्र्याक्टर छिरिसक्यो। शारीरिक श्रम अब न धानमा न अरूमा केहीमा पनि हुँदैन, अब कम हुन थालिसक्यो, अधिकांश वैदेशिक रोजगारमा चलेका छन्। यस्तो जीवनशैली भएकाहरूले के के खाने, कति खाने?
अब अहिलेको हजुरले भने जस्तो हाम्रो यो फिजिकल एक्टिभिटी धेरै कम भएको छ, किसान होस् या सहर होस् या गाउँ होस्। सो गाउँमा होस् या सहरमा होस्, हामीले खाना बानी चाहिँ नि फेर्नै पर्ने हो। सो पटक पटक खाने, एकैचोटि धेरै नखाने, किनभने हाम्रो यो फिजिकल एक्टिभिटी जो भन्छ हामीले हिँड्ने हिँडाइ त्यो सबै कम भएपछि हामीले खाना पनि फेर्नु पर्यो नि। एकैचोटि धेरै खायो भने हामी उति नै चलाउँछौँ, अरू सबै जम्मा हुन्छ।
सो एकैचोटि धेरै नखानुहोस् न, बरु पटक पटक खानुहोस्। हामीलाई यो सहरमा होस् या गाउँमा होस्, त्यो खाना बानी फेर्ने भने यही हो। खाना चाहिँ फेर्नु परेन, खालि बेसरी नतार्नुहोस्, तारेको खाना राम्रो होइन है। आलु खाने खाने, तर थोरै खानु पर्यो। आलु पकाउने तरिका फेर्नु पर्यो, एकैचोटिमा धेरै नखानुहोस्। नेपालीहरूलाई भात धेरै चाहिन्छ, त्यो कम गर्नुहोस् भन्छु।
भातको साटो रोटी खाने चलन हुन्छ नि।
मलाई त्यो अलि हाँस उठ्छ, किनभने रोटी र भातमा के फरक? रोटी हाम्रो सुगर र हाम्रो शरीरलाई यति राम्रो हुने हो भने इन्डिया किन नम्बर 1 सुगरको लागि? उनीहरूले धेरै जस्तो रोटी खाइदिन्छ। नेपालीहरूलाई रोटी र भातको के फरक छ भने भात भने चाहिँ नि नचपाइकन सुलु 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 भित्र पस्छ, सो धेरै खान्छ मान्छेले। सो चपाउन सिक्नुहोस् न, हो 20 मिनट लिएर खानुहोस्, 32 चोटि चपाउनुहोस्। पहिला त्यही भन्थ्यो नि, 32 चोटि चपाएर खानुहोस्, किन त्यो राम्रो हो। अब 3 चोटि खाइसकेपछि नम्बर 3 मै खाना जति सबै भित्र गइसकेका हुन्छ, त्यही पनि 32 चोटि गर्नुहोस्। सो अलिकता घाँस घाँसको बिचमा इन्टरभल होस्। रोटी भनेको चिज नेपालीलाई सक्यो भने त्यो पनि निल्दिन्थ्यो, तर अलिकति गाह्रो छ किनभने घाँटीमा अड्किन्छ, सो अलिकति बिस्तारै खान्छ, सो त्यसको माने कम खाइन्छ। तर रोटी भने पनि एकचोटिमा सानो खानुपर्छ, 3टा रोटी खायो भने पनि त उही हो नि।
हाम्रो शरीर नै सञ्चित गर्ने खालको रहेछ, त्यही भएर उपवासको संस्कार पनि पहिलेदेखि चलाएर छ हैन? व्रत, उपासना, उपवास,
हजुरले के भने मैले बुझ्दै बुझिनँ त्यो एकचोटि।
फास्टिङ,
फास्टिङमा हजुरले के
फास्टिङ बस्छन् नि, त्यो शरीरका लागि कति राम्रो?
शरीरको लागि राम्रो होइन क्या। अब पहिला पो हामी पुरानो टाइममा फास्टिङ भनेको चाहिँ नि हामीले धेरै खान पाउँदैन होइन। अहिलेलाई चाहिँ नि हामी फास्टिङ, अब इन्टरमिटेन्ट फास्टिङ थुप्रै खाले छ होइन। सो
त्यस्तो फास्टिङ भने होइन, महिनामा एक दिन, हप्ताको एक दिन फास्टिङ धार्मिक प्रयोजनबाट गर्ने चलन हुन्छ नि, व्रत लिने
त्यो पनि त हजुरले त्यो राम्रै हो, तर पटक्क नखाएको चाहिँ नि राम्रो होइन होइन। किनभने चाहिँ नि हाम्रो जिउले पुरा दिन खाना पाएन भने उसले स्टोर गर्छ। सो म पनि भन्छु फास्टिङ
होइन, नुनिलो नखाने अथवा अन्न नखाने भन्ने हुन्छ, फलफुलहरू त खाइहाल्नुहुन्छ।
होइन, फलफुल खानु तर एकैचोटि धेरै नखानु। अब एक छाके, नेपाललाई एक छाके भने के खान्छ? भुजा र तारेको आलु धेरै जस्तो होइन, because त्यो चोखो होइन, तर त्यो सबै कार्ब्स भयो। हामीलाई पहिला त्यो चाहिन्थ्यो किनभने हामी धेरै हिँड्थ्यौँ, धेरै उ गर्थ्यौँ। तर अहिले त्यो एक छाके पनि पुरा त्यति नखानुहोस् न, थोरै खानुहोस् होइन, तर त्यो फलफुलले अलिक गरेर गर्नुहोस्, तर एकैचोटि धेरै नखानुहोस् फास्टिङ गरे पनि।
एकैपटक धेरै पनि नखानुहोस् र धेरै रिक्तता भनेको खाली पनि नराख्नुहोस्।
त्यो म भन्छु फलफुल त खाए हुन्छ, भगवान्ले त भनेको छैन क्यारे हामीलाई नखाएर बस्नु मेरोलाई, त्यो त रीतिरिवाज हो। सो त्यसै कारण हामीले फेर्नुपर्छ। पहिलाको रीतिरिवाज थियो किनभने त्यसमा माने थियो, खाना पाउँदैन थियो, सो हाम्रोलाई अलिकति त्यो चाहिँ नि हेर्नुपर्ने थियो। अहिले धेरै खाना बेलामा चाहिँ नि त्यो फास्टिङ पनि तरिका फेर्नु पर्यो।
अब अन्त्यमा मधुमेह महात्म्यका विषयमा, मधुमेहका विषयमा चर्चा परिचर्चा र यसको गुलियो चिनीको तितो यथार्थ हो नि, त्यो त हो नि।
होइन, चिनी एक्चुली स्टडिजले के देखाएको छ थाहा छ? जो मान्छेहरू धेरै चिनी खान्छ दुब्लो हुन्छ होइन, तर राम्रो होइन त्यो चिनी, फास्ट सुगर भयो नि, त्यसले गर्दा त्यो बढाउने। सो चिनी खाएको तरिका पनि फेर्नु, पटक्कै नखानु पर्ने भन्ने होइन। चिनी गुलियो जे कुरा पनि भनेको के हो? मिठाई गुलियो, हजुरले त्यही भने होइन। मिठाई भनेको धेरै जस्तो दुधले बन्या हो कि होइन? सो त्यो समस्या मिठाईमा त्यो चिनी भन्दा पनि त्यो बोसो हो क्या, त्यो दुध।
सो बरु खानु मिठाई, तर एकैचोटिमा 6वटा नखानु न। बरु 6वटा खान मन छ भने एउटा सानो टुक्रालाई 6 टुक्रा गरेर बिस्तारै बिस्तारै गरेर खायो भने मोज गर्नुहोस्, तर थोरै खानुहोस्। मेरो पेसेन्ट एउटाले एक्सपेरिमेन्ट गर्यो होइन, हामी अहिले त्यो सुगर नाप्नलाई त्यो सेन्सर्सहरू पनि लाउँछौँ नि, सो उसले लगातार सुगर नाप्छ। त्यसले के गर्छ भने उसले के गरिदियो भने उसले एउटा जेरी खाइदियो, अनि के भन्यो मलाई, डाक्टर साहब जेरी खाँदा त 300 पो पुग्दो रहेछ। सो उसले चाहिँ नि अर्को दिन आधा खाइदियो, त्यति बेला पनि 200 पुग्यो। सो मैले के गरेँ भने चाहिँ नि मैले के अरे क्वार्टर मात्रै खाइदिएँ होइन, कुनै समयपछि फेरि मैले क्वार्टर खाइदिएँ। सो त्यो सबै कुरामा त्यही हो क्या, गुलियो नखानु भन्ने कोहीले पनि छैन। 6वटा चम्चा चिनी नहाल्नुहोस् न, चम्चा यस्तो नहोस् न, हामी यस्तो भने एकदमै के भन्छ भरी, thank you, level भन्छ क्या, सम्म त्यो सानो उसमा गऱ्यो भने त त्यो पनि ठिक छ।
झुसी भरी।
तर दुध समस्या मिल्क टीमा मैले त्यही भने नि, हाम्रो खानाबाट अलिकति बोसो धेरै बोसो कम गर्नुपर्छ।
हाम्रो दैनिकी चियाबाट सुरु हुन्छ। कस्तो चिया खाने त?
या कालो चिया या त्यो दुधलाई आफैले घरमा पातलो लो फ्याट बनाएको भनिहाल्यो नि, त्यो तर निकालेर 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 धेरैचोटि आउँछ नि तर, अब एकचोटि पकायो निकाल्यो। धेरै मान्छेले मलाई भन्छ डाक्टर साहब हामी तर निकालेर खान्छौँ भनेर होइन, तर त्यो एकचोटिले पुग्दैन, पकाउनु पर्छ, तर निकाल्नु पर्छ।
बाक्लो दुधै दुधको कडा रङ हालेर चटक्क चिनी हालेको पो दुध चिया हो त भन्छन् नि भारतीयहरू।
हो, त्यो राम्रो, त्यो हेल्दी होइन, त्यो स्वास्थ्यलाई राम्रो होइन, त्यो हो साँच्ची। त्यो ग्रिन टी ठिक छ, ग्रिन टी ठिक छ होइन, तर ग्रिन टी भनेको पनि खाएको खाइ हजुरले के बुझ्नुपर्छ भने चिया कफीले धेरै पिसाब गराउँछ होइन, त्यो जिउलाई सुकाउँछ।
ग्रिन टी कस्तो हो?
सो ग्रिन टी भन्दैमा दिनभरि लिटर्स लिटर्स ग्रिन टी खाएको पनि राम्रो
चाइनामा जापानमा त चलन नै हुन्छ नि,
होइन। तिनीहरूले थोरै खान्छ नि
खानासँग पनि चियै खाइरहेको हुन्छ।
है, खानासँग खान्छ, तर खानासँग खाएको पनि त्यो कप हेर्नु न, खाना खाएको यत्रो सानो छ। सो तिनीहरूले 3 कप खायो भने पनि हाम्रो नेपालीको एउटा हुन्छ।
हामी त स्टिलको गिलासमा टन्न खाइदिन्छौँ।
त्यही त, त्यसले गरेर खाना बानी मेरो लागि फेर्ने, त्यो भयो भने हामीलाई धेरै धेरै फाइदा हुन्छ।
अब थप केही भन्न छ
मलाई अर्को पालि खै हजुरले मलाई सोध्यो भने म उ गर्न सक्छु होइन, तर अहिलेलाई चाहिँ पुगेन यतिले, किनभने योभन्दा धेरै भयो भने छिर्दा पनि छिर्दैन मान्छेहरूलाई।
कि अर्को पालि भन्ने? हुन्छ। मधुमेह महात्म्य, अब यसको अर्थ थाहा पाउनु भएन भने अब पछि हेर्नु पर्ला।
हो, अब केही छ त्यसमा एक्स्ट्रा हजुरले सुन्दाखेरि केही छ केही नबुझ्या हो भने चाहिँ नि म गाइड गर्छु। मधुमेह भनेको चाहिँ नि यस्तो ठुलो चिज हो, यस्तो ठुलो चिज हो, त्यसको बारे दिनौँ बोल्न सकिन्छ, तर अहिलेको लागि यही सबैभन्दा महत्त्वपूर्ण हो। मान्छेले बुझोस् मधुमेह भनेको के हो, मधुमेहलाई नियन्त्रणमा ल्याउनको लागि म कसरी जीवनशैलीमा परिवर्तन ल्याउने, अनि त्यही इन्टरमिटेन्ट फास्टिङ, अहिले त्यो डायटहरू, किटो डायट गर्यो, त्यसको बारे चाहिँ म एउटा कुरा भन्छु है। किटो डायट गर्यो, त्यो एउटा डाक्टर थियो जसले मेरो धेरै पेसेन्टको औषधि रोक्यो, उसले भने म निको पारिदिन्छु यो किटो डायटले। म भन्छु अब एउटा मिरेकल डायट थियो भने हामी जस्तो डाक्टरको चाहिँ नि कामै हुँदैन थियो, किनभने जसले पनि गर्न सक्थ्यो, त्यसले गरेर सबै कन्ट्रोलमा हुन्थ्यो र हामीले कामै गर्नु पर्दैन थियो। यो किटो डायट भनेको पनि पुरानो हो, 70 वर्ष पुरानो हो। त्यसले खालि 10-10 वर्षमा नाम फेर्छ। Keto diet, protein diet, zone diet, South Beach diet, Atkins diet, modified Atkins diet, सबै नाम भइसक्यो। PSMF भन्थ्यो, प्रोटिन स्पेयरिङ, मोडिफाइड फास्टिङ, सबै 10-10 वर्षमा नाम फेर्छ। तर हामीले जिउमा के बुझ्नुपर्छ भने हामी जानवर होइन। जानवरहरू कार्निभोर भन्छ। कार्निभोर भने चाहिँ नि उनीहरूले प्रोटिन मात्रै खान्छ र जिउले प्रोटिन चाहिँ नि उनीहरूले बचाउन सक्छ र उनीहरूले चलाउन सक्छ। हामी त्यो गर्न सक्दैनौँ। सो धेरै प्रोटिन खाएको पनि राम्रो होइन हाम्रो शरीरलाई, किनभने प्रोटिन धेरै खायो र हामीले कार्बोहाइड्रेट पटक्क खाएन भने हाम्रो जिउले बोसो पचाउन सुरु गर्छ। तर मैले हजुरलाई भनिहालेँ नि, हाम्रो यो बोसो पचायो भने सुगर बन्दैन, किटोन्स, किटो त्यस कारण त्यहाँबाट आउँछ। तर हाम्रो जिउलाई किटोन्स फाप्दैन, होइन? त्यसै कारण जो मान्छेहरूले यो किटो डायट गर्छ, प्रोटिन डायट गर्छ, उनीहरूको त्यो सास गनाउन सुरु गर्छ, किनभने हाम्रो जिउले त्यो किटोन भने एसिटोन नेल पलिसमा हुन्छ नि, त्यो हो, होइन? सो त्यो उसले निकाल्नु पर्छ हाम्रो जिउमा। कसरी निस्किन्छ? हाम्रो सासबाट। त्यस कारण त्यो सास गनाउँछ तिनीहरूलाई। सो त्यस कारण यो सबै डायटहरू 2 महिना 3 महिना गर्नु, त्योभन्दा धेरै नगर्नु भन्छ, किनभने त्यसपछि त हाम्रो जिउले सक्दैन। जब हामीले एकदमै धेरै वेट एकैचोटि घटायौँ, होइन?
घटायौँ।
अब हाम्रो जङ्गली सिकारी जम्मा गर्ने जिउ उसले के भन्छ, हामी खाना नपाएको हुनाले मैले कस्तो दुब्लाएँ, होइन? तर म बाँच्नु पर्यो। सो त्यसै कारण अर्कोचोटि खाना पाएन भने मलाई त अलिकति रिजर्भ होस् भनेर मान्छेले वेट घटाउँछ, फेरि बढ्छ, तर जहिले पनि पहिलाभन्दा अलिकति बढी, किनभने अर्कोचोटि घट्यो भने मलाई अलिकति रिजर्भ होस्। त्यस कारण हामीले यो वेटमा पनि वेट साइक्लिङ, होइन, अनि यो भन्छ क्या, दुब्लायो तर फेरि मोटायो, दुब्लायो फेरि मोटायो, किनभने हाम्रो जिउ बुझ्नुपर्छ यसलाई।
शरीरले आफै त्यो सन्तुलन राख्छ। तपाईँले अहिले 10 किलो घटाउनु भयो भने त्यो प्रक्रिया बिथोल्नु भयो भने 12 किलो बढिदिनुहुन्छ।
त्यही त, जिउको हाकिम जिउ, म जहिले पनि मान्छेलाई भन्छु, हजुर होइन,
हामीले त्यसलाई बन्दी बनाउनु हुँदैन, हामी त्यसको इसारामा चल्नु पर्यो।
हुँदैन। त्यही त, जिउलाई पुलपुलाउने हो क्या। हाम्रो जिउलाई पुलपुलाउने भने यति खाना दिने होइन, किनभने हामी सिकारी जिउ हो। सो त्यसले अब म त्यही भन्छु, हाम्रो जिन्दगी सिकारी जानवरहरूको जस्तै हो, होइन? उनीहरूले आज पनि शिकार गरेर खाना पाएपछि एकैचोटि धेरै खाइदिन्छ, किनभने उनीहरूलाई त शिकार गर्नु पर्यो। सो हामीले या त्यो गर्नु पर्यो या हाम्रो जीवनशैली फेर्नु पर्यो।
शरीरले जुनसुकै कुरा, सबभन्दा पहिलो चिकित्सक त हाम्रो शरीर हो। हाम्रो शरीरले थाहा पाउँछ नि त के गर्ने के नगर्ने, कहाँ ठिक छ कहाँ गडबड भयो।
त्यही हो। म जहिले भन्छु, शरीरले देख्दैन कति खाना छ, शरीरलाई थाहा छ खाना छ खाना छैन, खाने तरिकाले। एकदम छिटो छिटो नेपालीको 5 मिनटमा खाएको खाना त पाउँदैन रहेछ। हाम्रो पछि कति मान्छे दौड्या होला, जम्मा गरौँ न भनेर जम्मा गर्नुपर्छ। त्यस कारण चपाएर खाने।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, thank you.
हामीसँग हुनुहुन्थ्यो इन्डोक्राइनोलोजिस्ट डाक्टर मिमी गिरी। मधुमेह महात्म्यका अरू श्रृङ्खलाहरूमा हामी फेरि चर्चा गर्छौँ। आज यसको ऐतिहासिक खानपान, जीवनशैली, हाम्रो शरीर, मधुमेहको इतिहास लगायतका विषयमा कुराकानी गऱ्यौँ। अर्को कुराकानी डाक्टर गिरीसँग के विषयमा केन्द्रित होस् भन्ने चाहनुहुन्छ, कृपया हाम्रो अन्तर्वार्ताको प्रतिक्रिया खण्डमा उल्लेख गर्नुहोला। स्वास्थ्यको कुराको आजको श्रृङ्खला यति नै। नमस्कार।